मिक्सेन हाङ्गाम, उहाँहरू चाहिँ ग्रेटर लन्डन सिनियरबाट हुनुहुन्छ। र अर्को रहेको छ फोक्सटोन शाखाको हुनुहुन्छ क्याप्टेन ज्ञानबहादुर जबेगु, हेमराज लाबुङ, कमल अन्छङ्गो, राज जबेगु, श्याम पन्धाक, इन्द्र आङबुहाङ, आयु खोयाङ, विष्णु चोङबाङ, तुलसी नेम्बाङ, धनु वनेम, कुमारी लोक्तम, देवकुमारी आङ्बो र फियोना आङबुहाङ, उहाँहरू चाहिँ फोक्सटोन शाखाबाट हुनुहुन्छ। र कृपया तपाईँहरू आएर आफ्नो केलाङ प्रस्तुत गरिदिन हुन म यहाँहरूलाई लुङमेन्दिङ अनुरोध गर्दछु। र त्यसपछि अर्को रहनेछ हाम्रो प्रस्तुति, क्रिस्टल माबोको उहाँको नृत्य प्रस्तुत हुनेछ। यो केलाङपछि चाहिँ क्रिस्टल माबो तयारी रहनुहोला। धन्यवाद।
यो दाहिनेपट्टिको चाहिँ इम्बिरी याङथाङवा तमरखलाको चाहिँ टिपिकल डान्स है तपाईँहरूको, र अलिकति फरक छ। यो चाहिँ हामीले चाहिँ यक्वा पूजा गर्दा र तामोखे बिउ बिजन खेत बियाडबाट सार्दाखेरि चाहिँ हामीले सार्ने खालको हाम्रो यो चाहिँ इम्बिरी याङथाङवाको नाच हो है। तपाईँले त्यो हेरिदिनु होला। यति नै म भन्न चाहन्छु, अरू चाहिँ म भन्दिनँ।
हाम्रो केलाङ चाहिँ विभिन्न थरीको हुन्छ भनेर तपाईँ हामीले अहिले देखिरहेकै छौँ। अहिले त हाम्रो फोक्सटोन ब्रान्चले अर्कै तरिकाले नाचिरहनु भएको छ भने, र ग्रेटर लन्डन सिनियरले अर्कै तरिकाले नाचिरहनु भएको छ र मैले अघि पनि भनेको थिएँ, केलाङलाई अहिले पछिल्लो समयमा विभिन्न जीव जनावर चराचुरुङ्गीहरूको कपी नक्कल गर्दै नाच्ने गरिन्छ र त्यसरी नै उहाँहरूले अहिले त्यस्तै गरेर नाचिरहनु भएको छ। अहिले यति बेला केलाङ ग्रेटर लन्डन सिनियरका हाम्रा केलाङ कलाकार मित्रहरू आफ्नो केलाङ इमेज प्रस्तुत गरिसक्नु भएको छ र उहाँहरूले बिदा दिएर स्टेजबाट उहाँहरू गइसक्नुभयो र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसै गरी अहिले चाहिँ हाम्रा फोक्सटन शाखाका हाम्रा केलाङ टोलीहरू चाहिँ स्टिल नाचिरहनु भएको छ। यो पछि मैले अघि पनि भनेको थिएँ, क्रिस्टल माबोको चाहिँ नृत्य रहनेछ। कृपया क्रिस्टल नानी कता हुनुहुन्छ, तपाईँको गीत चाहिँ अगाडि दिइदिनु होला है त। विभिन्न लाङहरूमध्ये अहिले एउटा माङलाङ नाच नाचिरहनु भएको छ हाम्रो फोक्सटन ब्रान्चका कलाकारज्यूहरू।
अगाडि आएर तपाईँको ट्र्याक उपलब्ध गराइदिनु होला दिलीप लिम्बू। यति बेला हाम्रो फोक्सटोन शाखाका दोलाङ टोलीहरूले पनि हामी माझ बिदा लिइसक्नु भएको छ र यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूले पनि हातकै इसाराले आउने साल भेटौँ, अहिलेलाई।